भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुरबाट सरुवा हुनुभएका भक्तपुरका प्रमुख जिल्ला अधिकारी नमराज घिमिरेलाई आज बिदाई गर्नुभयो। बिदाईमा नगर प्रमुख प्रजापतिले प्रमुख जिल्ला अधिकारी घिमिरेलाई पुष्पगुच्छा, मयूरको झ्याल र नगरपालिकाका प्रकाशनहरू उपहार स्वरूप प्रदान गर्नुभयो। प्रमुख जिल्ला अधिकारी घिमिरेलाई बिदाई गर्दै नगर प्रमुख प्रजापतिले देशभक्त कर्मचारीहरूले जस्तोसुकै परिस्थितिमा पनि देश र समाजप्रति इमान्दार भएर काम गर्नुपर्ने बताउनुभयो। प्रमुख जिल्ला अधिकारी घिमिरेले प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी सम्हालेको एक साता नबित्दै नेपालमा जेनजी प्रदर्शन भएको बताउँदै आन्दोलनका क्रममा भक्तपुरमा तुलनात्मक रूपमा कम मात्र क्षति भएको बताउनुभयो। उहाँले आन्दोलन, विपद र चाडपर्वका कारण भक्तपुरमा निकै छोटो समयावधि मात्र काम गर्न पाएको बताउनुभयो। गृह मन्त्रालयबाट प्रमुख जिल्ला अधिकारी घिमिरे 2 महिना अघि मात्र भक्तपुरको प्रमुख जिल्ला अधिकारीमा सरुवा भएर आउनु भएको थियो। हाल प्रमुख जिल्ला अधिकारी घिमिरे राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा सरुवा हुनुभएको छ।